बालेन सरकार बनेपछि के के भयो? कसैले यो प्रश्न सोध्यो भने दिने जवाब सजिलो छ। कामहरू धेरै भए र सँगसँगै धेरै पक्राउ पनि परे। कसैलाई घरैबाट उठाइयो, कसैलाई देशभर चर्चा हुने गरी पक्राउ गरियो अनि कसैलाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोपमा हिरासत पुर्याइयो। तर जब जब पक्राउ परेकाहरू अदालत पुगे तब तब एउटै प्रश्न उठ्यो, पक्राउ गर्ने प्रमाण खोइ, विधि खोइ, कानुनी आधार खोइ। हो, 3 महिना यता बालेन शाह नेतृत्वको सरकारले धमाधम पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री र शीर्ष नेतासम्मलाई पक्राउ त गर्यो, तर अदालतले भने सरकारकै अनुसन्धान र पक्राउ प्रक्रियामाथि पटक पटक प्रश्न उठाउँदै अधिकांशलाई थुना बाहिर राख्न आदेश दिएको छ। अदालतका आदेशहरू हेर्दा सरकारका धेरैजसो चर्चित पक्राउहरू कानुनी परीक्षणमा कमजोर देखिएका छन्। भयो के भने सरकार गठनकै भोलिपल्ट पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न गठित आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयपछि 2082 चैत 14 गते दुवैजना विरुद्ध जरुरी पक्राउ पुर्जी जारी गरिएको थियो। प्रहरीले उनीहरूलाई घरबाटै नियन्त्रणमा लियो, तर पक्राउको भोलिपल्टै सर्वोच्च अदालतको ढोका ढकढकाइयो। ओलीका तर्फबाट राधिका शाक्य र लेखकका तर्फबाट यशोदा लेखकले रिट दर्ता गरेपछि सर्वोच्च अदालतले पक्राउको कानुनी औचित्यमाथि सुनवाई सुरु गर्यो। अन्ततः चैत 23 गते सर्वोच्च अदालतले महत्त्वपूर्ण आदेश दियो। न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले अनुसन्धानका लागि अनिवार्य रूपमा हिरासतमा राख्नुपर्ने अवस्था नदेखिएको भन्दै दुवैलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार हाजिरी जवानीमा छाड्न आदेश दियो। खास गरी ओलीको स्वास्थ्य अवस्थालाई अदालतले गम्भीर रूपमा लियो। दुई पटक मृगौला प्रत्यारोपण गरिसकेका ओलीलाई अनावश्यक रूपमा हिरासतमा राख्नु उचित नहुने बहस अदालतले सुनेको थियो र अन्ततः सर्वोच्चले दुवैलाई थुनामुक्त गरी थप अनुसन्धान बाहिरै बसेर गर्ने आदेश जारी गर्यो। सरकारको अर्को चर्चित कारवाही लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मासँग जोडियो। उनीमाथि बालश्रम तथा दुर्व्यवहारसँग सम्बन्धित विषयमा अनुसन्धान भएको थियो। तर रोचक के भयो भने महान्यायाधिवक्ताको कार्यालयले यसअघि नै सो विषयमा मुद्दा नचल्ने निर्णय गरिसकेको थियो। निर्णय भइसकेको विषयमा फेरि पक्राउ गरेर अदालत उपस्थित गराउँदा अदालतले पक्राउको औचित्यमा प्रश्न उठायो। न्यायाधीश जगतबहादुर पौडेलको इजलासले चैत 22 गते शर्मालाई थुनामुक्त गर्न आदेश दियो। सरकार फेरि अदालतको आदेश मान्न बाध्य भयो। सरकारको अर्को ठूलो एक्सन थियो पूर्व ऊर्जा मन्त्री दीपक खड्काको पक्राउ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका नाममा सीआईबीले उनलाई पक्राउ गरेको थियो, तर सर्वोच्चले पक्राउ प्रक्रियामै कानुनी समस्या देख्यो। तत्कालीन कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले खड्कालाई पक्राउ गर्दा आवश्यक कानुनी प्रक्रिया पूरा नभएको निष्कर्ष निकाल्यो र अनुसन्धान हिरासतभित्र नभई बाहिर बसेर पनि गर्न सकिने ठहर गर्दै तत्काल थुनामुक्त गर्न आदेश दियो। यहीबीच पछिल्लो समय सबैभन्दा ठूलो राजनीतिक तरङ्ग एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको पक्राउले ल्यायो। व्यवसायी दीपक भट्ट विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दामा पौडेल प्रतिवादी बने। उनी असार 8 गते पक्राउ परे। विशेष अदालतबाट पटक पटक म्याद थप गरी उनलाई 25 दिनसम्म हिरासतमा राखियो। सरकारको आरोप थियो मन्त्री पदको प्रभाव प्रयोग गरेर व्यवसायीलाई लाभ पुर्याएको र अवैध सम्पत्ति लुकाउन सहयोग गरेको। तर विशेष अदालतमा मुद्दा पुगेपछि घटनाक्रम मोडियो। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले तत्काल उपलब्ध प्रमाणहरूले पौडेलको प्रत्यक्ष संलग्नता पुष्टि नगरेको निष्कर्ष निकाल्यो। अभियोगमा दावी गरिए जस्तो सेयर हस्तान्तरण हुँदा विष्णु पौडेल अर्थमन्त्री नभएको समेत अदालतले तर्क गर्यो। त्यसपछि उनलाई साधारण तारेखमा छाड्ने आदेश दियो। यी घटनाहरूलाई जोडेर हेर्दा एउटा साझा चित्र के देखिन्छ भने अदालतले कसैलाई निर्दोष घोषणा गरेको छैन, न त कसै विरुद्धको अनुसन्धान रोक्न भनेको छ, तर प्रमाण कहाँ छ, पक्राउको आधार के हो भनेर अदालतले धेरै पटक सोधेको छ। हुन पनि कुनै पक्राउका लागि बलियो आधार, पर्याप्त प्रमाण र कानुनी प्रक्रिया अनिवार्य हुन्छ। तर सरकारले पक्राउ गर्दा अनुसन्धान शैली, कानुनी तयारी र आधार सरकारले जुटाउन सकेन र यही कारण सरकार बनेको 3 महिनामै बालेन आलोचनाको केन्द्रमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।